रविना, कति बजेदेखि खट्नु भयो तपाईँ?
हामी त बिहान 5 बजीदेखि।
5 बजेदेखि? हरेक हप्ता खट्नुहुन्छ?
आज।
कति छ सहज के छ? पहिले अघिल्लो हप्ता कस्तो थियो, यो हप्ता चाहिँ कस्तो छ?
यो हप्ता त त्यति भक्तजनहरू आउनु भएको छैन। अगाडिको पहिलो सोमबार चाहिँ धेरै नै आउनु भएको थियो, परसम्म लाइन थियो। अहिले चाहिँ त्यति धेरै छैन चाप।
छैन भनेपछि तपाईँहरूलाई अलिक सहजै छ भोलिन्टियर गर्न?
हजुर, सहजै छ यो चाहिँ।
भनेपछि अघिल्लो हप्ताभन्दा यो हप्ता अलिक कम चाप छ।
धेरै कम हुनुहुन्छ भक्तजनहरू यो हप्ता।
कारण चाहिँ के हुन सक्ला? तपाईँहरू त बिहानदेखि खट्नुहुन्छ, केही बुझ्नु भएको छ त्यस्तो?
कारण त फेरि अब भक्तजन किन नआउनु भएको त भन्न सकिँदैन होइन, तर पहिलेको सुरुको हप्ताभन्दा यो हप्ता धेरै कम हुनुहुन्छ भक्तजन।
हुन्न।
हजुर, छौँ, हामी हिन्दू पनि हो।
त्यही हिन्दूको जुन छ त्यो गर्नै पर्छ करम। करम नगरी कसरी जान्छ माथि? के लिएर जान्छ माथि? माथिको लागि त कुछ गर्नै पर्छ नि त।
गर्नु पऱ्यो।
अनि कतिपय मान्छेले आफ्नो धर्म पनि छोडेर हिँडिरहेको छ नि, त्यो बारेमा के भन्नुहुन्छ तपाईँले?
अब जो धर्म छोड्छ नि, जो हिन्दू भएर हिन्दू छोडेर अर्कोमा जान्छ नि, धेरै बेकुफ हुन्छ।
दोस्रो सोमबार निकै नै भिड रहेको छ र हामी तपाईँहरूलाई देखाउन सक्छौँ। आज यहाँ दोस्रो दिन हामी देख्न सक्छौँ निकै नै भिड रहेको छ। दोस्रो दिनको अन्तरालमा हामी यहाँ चाहिँ देखाउन सक्छौँ तपाईँहरूलाई। उता जिटिएम लगायत डेपुटी ब्लक गर्दै हुनुहुन्छ, यहाँ तपाईँहरू पनि यहाँ हेर्न सक्नुहुनेछ। निकै नै बाक्लै भिड हामी यहाँ देख्न सक्छौँ। यो भिड लाइनमा बसिरहेको आफ्नो लेखा बाबा जलहरू गर्दै हुनुहुन्छ। हामी यहाँ देख्न सक्छौँ नगर प्रहरी, सशस्त्र प्रहरी लगायतका जनपद प्रहरीहरू प्रयोग गरिएको छ यो सुरक्षाका निम्ति। यहाँ यो मुख्य गेट हो। यहाँ भक्तजालोहरू यहाँ आफै भित्र प्रवेश गर्दै हुनुहुन्छ। हामीले यहाँ देख्न सक्छौँ निकैले व्यवस्थित गरिएको छ यो द्वारलाई। यसरी भक्तजनहरूको लामो भिड छ र यो भिड सँगसँगै हामी देख्न सक्छौँ भक्तजनहरूले आफै पनि एउटा अनुशासित रूपमा यो बोलबममा यसपटक राम्ररी व्यवस्थित भएर जल चढाउँदै हुनुहुन्छ। र यहाँबाट हामी तपाईँलाई भित्रतिर लान सक्छौँ, भित्रको दृश्य के हो त्यहाँबाट देखाउन सक्छौँ। हामी यहाँ स्वास्थ्य उपचारका निम्ति पनि देख्न सक्छौँ। यो बम भोले बम भोले। वृद्ध वृद्धाहरूको लागि यो छुट्टै व्यवस्थापन गरिएको छ। यहाँ देख्न सक्छौँ हामी यो खास गरी वृद्धहरूको लागि यो यसरी यो साइडबाट र बालक र वृद्धहरूको लागि यहाँ निकै नै जो चाहिँ अलिकति अस्वस्थ र वृद्ध वृद्धाहरूको लागि यहाँबाट लाइन लगाइएको छ। हामी यहाँ देख्न सक्छौँ यो लाइन यहाँबाट र अर्को लाइन अरू अन्य सर्वसाधारणको लागि चाहिँ यो छुट्टै लाइन लगाइएको छ। र यो लाइनमा चाहिँ यसरी व्यवस्थापन गरिएको छ र यो पोहोर परारको तुलनामा अलिकति व्यवस्थित भएको पनि लाग्छ। र अघिल्लो हप्ता सोमबार हामीले यहाँका व्यवस्थापनसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ निकै नै राम्रो तरिकाले चाहिँ व्यवस्थापन गर्ने जोडदारका साथ अझै लाग्ने पनि भन्नुभएको थियो। र त्योभन्दा अघिल्लो सोमबारको भन्दा यो सोमबार चाहिँ अलिकति व्यवस्थित गरिएको हामी देख्न सक्छौँ यहाँ।
जो चाहिँ व्यवस्थापनमा चाहिँ चुस्त भएपछि कुनै पनि कार्यक्रमहरू सफल हुन जान्छ र यो सफल हुनको अगाडि व्यवस्थापनको ठुलो हात हुन्छ र यहाँ हामी देख्न सक्छौँ यो व्यवस्थापनको निम्ति बनाइएको छ। निकै नै लामो लाइन छ। यो तपाईँ यहाँ बस उभिएको देख्नुहुने यो लाइनमै छ। यहाँ यसरी लाइनबाट यसरी निकाल्न सकिन्छ। हामी देख्न सक्छौँ यो लाइनमा यसरी डोरी बाँस लगाइएको छ र यो यसरी आगमनसँगै यहाँ भगवान् देख्न सक्छौँ। त्यसै गरी हामी स्काउट पनि देख्न सक्छौँ। स्काउट पनि सुरक्षाका निम्ति यहाँ खटिएको छ। यो बालबालिकाहरू स्काउटसँग सम्बन्धित सुरक्षा निकायका सम्पूर्ण निकायहरू हामी यहाँ देख्न सक्छौँ। यो सुरक्षाका निम्ति खटिएको छ। हुन त अब आज दोस्रो सोमबार पहिलो सोमबार जतिको त भिड छैन, तर पनि यो व्यवस्थापनका निम्ति चुस्त बनाइएको हुनाले पनि हुनसक्छ यो व्यवस्थापनमा चुस्त देखिएको छ। र अब अर्को सोमबार योभन्दा अगाडि अझै योभन्दा बढी भिडका साथ हुन्छ भन्ने आशा लिएको छ यो व्यवस्थापन समितिहरूले। त्यसै गरी यो मेला यो बोलबम समितिले आफूले सक्दो प्रयास गरेको छ यो व्यवस्थापनका निम्ति। तर यहाँ देख्न सक्छौँ हामीले जति पनि व्यवस्थापन छ ठुलो आयोजनामा अलिकति कता कता कमी रहन्छ, तर ती कमीहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि चाहिँ म आयोजकलाई चाहिँ सेवा सहयोग दिन चाहन्छु। देख्न सक्छौँ यो रुद्राक्षको मणि बोटमुनि व्यवस्थापन चलिरहेको छ।
तपाईँ हिन्दू हुनुहुन्छ हुन्न?
हजुरको परिवार चाहिँ? हजुर छौँ, हामी हिन्दू पनि हो।
त्यही हिन्दूको जुन छ त्यो गर्नै पर्छ करम। करम नगरी कसरी जान्छ माथि? के लिएर जान्छ माथि? माथिको लागि त कुछ गर्नै पर्छ नि त।
त्यो त गर्नु पऱ्यो हजुर।
अनि कतिपय मान्छेले आफ्नो धर्म पनि छोडेर हिँडिरहेको छ नि, त्यो बारेमा के भन्नुहुन्छ तपाईँले?
अब जो धर्म छोड्छ नि, जो हिन्दू भएर हिन्दू छोडेर अर्कोमा जान्छ अन्त धेरै बेकुफ हुन्छ। म के भन्नु, आफ्नो धर्म आफ्नो बुवा आमा जै धर्म छ त्यो धर्म छोड्न पाउँदैन,
भनेपछि तपाईँको भनाइअनुसार आफ्नो जे धर्म छ त्यही मानिराख्नु पर्यो, छोड्नु भएन।
त्यही मानिराख्नु, त्यही छोड्न किन छोड्ने?
छोड्नु हुँदैन होइन त?
हजुरको नाम के हो? नाम कहाँबाट आउनुभएको?
पुनम यादव, विराटनगर 14।
ओके, विराटनगर 14बाट आउनुभएको पुनमजीले के भन्दै हुनुहुन्छ भने कुनै पनि जात धर्मले आफ्नो धर्म छोड्नु हुँदैन र उहाँले एउटा सन्देश पनि दिन चाहनु भएको छ। र हामी यहाँ देख्न सक्छौँ उहाँ लाइनमा निकै 2-3 घन्टा लाइनमा बसिसकेर पनि उहाँहरू चाहिँ भोकै प्यासै लाइनमा बस्नु भएको छ र यो पूजा गरेर पनि जाने तयारीमा हुनुहुन्छ। र उहाँ एउटा चाहिँ धर्म छोड्नु हुँदैन, धर्म यस्तो चिज हो जसले चाहिँ सबैको सुरक्षा गर्छ भन्ने पनि उहाँको तर्क थियो। र हामी यहाँ देख्न सक्छौँ यो धर्मैको लागि चाहिँ यहाँ धर्म कर्मकै लागि यहाँ यत्रो मान्छेहरूको भिड रहेको छ र उहाँहरू आउनुहुन्छ। यहाँ हामी देख्न सक्छौँ यो मन्दिरभित्रको दृश्यहरू।
सबै चिज राम्रो लाग्यो, एकदम सहज आउनलाई लाइन पनि एकदम मिलाइदिनु भएको, एकदम यसको लागि हामी एकदम धन्यवाद भन्छ।
यस लाइन मिच्ने कोही मान्छेलाई अगाडि ल्याउने जस्तो गरेको छैन नि होइन?
त्यस्तो छैन, अशक्त जो सक्नुहुन्न त्यो त्योभन्दा फाल्टु हुँदैन।
कहाँबाट हजुर, कहाँबाट आउनुभएको?
म चक्रहटीबाट। हस्, धन्यवाद।
नाम के हो हजुरको, शुभ नाम?
मेरो नाम राजु थापा।
ओके,
चढाउने अहिले यहाँ छोएर लग्नुपर्छ, राम्रो हुन्छ।
तपाईँ निकै के अरे ड्रेसमा आउनु भएको छ, बोलबम ड्रेसमा, कहाँबाट आउनुभएको?
म चाहिँ कालाबजारबाट आएको, चतरा कोशी हुँदै यता।
ए, कति बेला लाइनमा कति बेला बस्नु भएको थियो?
लाइनमा लगभग म आइपुग्दाखेरि 6:30 6:45 जति भएको थियो होला।
ए, भनेपछि निकै यसपालि चाहिँ यो दोस्रो हप्ता भएको हुनाले अलिक कम छ भक्तजनहरू।
निकै लामै लाइन। भक्तजनहरू यत्तिको छन्, धेरै नै छन् अहिले।
त्यो छिटै आउनुभयो नि, मन्दिर छेउछाउमा छिटै आइपुग्नु भयो अनि मन्दिरभित्र प्रवेश गर्दै हुनुहुन्छ तपाईँ होइन? 2 घन्टा 3 घन्टासम्म उभ्दाखेरि चाहिँ होइन तपाईँलाई कस्तो अनुभव हुन्छ, के हुन्छ, केही छ त्यो बारेमा भन्नुहुन्छ तपाईँ?
लाइनमा त्यस्तो कठिनाइ त केही छैन, तर त्यो अलिकति अब उभिनलाई बिरामी रोगी वृद्धहरूलाई अलिक समस्या छ।
हस्, लोकल बम। हामी यहाँ लोकलदेखि बाहिरबाट आउनुभएको विभिन्न भक्तजनहरूले देख्न सक्छौँ। तपाईँ निकै ठुलो जल बोक्नु भएको छ लोटामा, कहाँबाट आउनुभएको?
म गोवर्धन झापा,
गौरादह झापाबाट आउनुभएको। नाम के हो यहाँको, शुभ नाम?
कमल श्रेष्ठ।
यो पहिलो पटक आउनुभयो?
म पहिलोपल्ट, पहिला म विदेश थिएँ, अहिले परिवार
हजुर, उहाँ श्रीमती हुनुहुन्छ, छोरी? ए, उहाँ श्रीमती छोरी सबै परिवारै आउनु भएको छ। कस्तो लाग्यो यहाँको व्यवस्थापन?
राम्रै लाग्यो। अब पहिलोचोटि आएको होइन, राम्रो।
ल हुन्छ त, धेरै धेरै धन्यवाद।
व्यवस्था पनि राम्रै छ, पानी सानीको व्यवस्था छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you very much. हामी देख्न सक्छौँ गौरादह झापाबाट पनि आउनु भएको छ र लगायतका देश विदेशबाट पनि भक्तजनहरूको ओहिरो लागेको छ यो बोलबम पिन्डेस्वर बाबाधाममा। र तपाईँ यहाँ यदि यो जीके ब्लग हेर्दै हुनुहुन्छ, जेपिटी ब्लग हेर्दै हुनुहुन्छ भने तपाईँ लाइक कमेन्ट र सब्सक्राइब पनि गर्नु होला। यहाँको भिडियो सम्पूर्ण हेर्नुहोला, तपाईँहरूलाई यहाँबाट जानकारी हामी दिँदैछौँ। बोलबम बोलबम लोकल बम आउनुभयो।
हजुर, लोकल बम आज आएको।
ओके, हामी बहिनी हजुरको नाम?
मेरो नाम प्रियङ्का खड्का।
स्काउटबाट खट्नु भयो?
हजुर, म बिहान 7 बजीदेखि हो।
कति बेलादेखि खट्नु भएको छ? ओ, 7 बजेदेखि खट्नुहुन्छ। व्यवस्थापनमा के छ समस्या छ त्यस्तो केही?
केही पनि छैन समस्या।
हो, ओके। सेवामा लाग्नु भएको छ, के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत?
केही पनि भन्न चाहदिनँ, अब सेवा गर्न पाएर सन्तुष्ट छु भन्न चाहन्छु।
हस्, thank you very much. हामी देख्न सक्छौँ यहाँ। हजुर बम कहाँबाट आउनु भएको?
चतराबाट।
चतराबाट। पहिलो पटक हो या प्रत्येक वर्ष आउनुहुन्छ?
होइन, थुप्रो भयो नि यहाँ त।
थुप्रो। नाम के हो हजुरको?
नाम अजय।
कस्तो छ, कति घन्टा लाइनमा उभिनुभयो?
भयो झन्डै 1.5 घन्टा भयो। 1.5 घन्टा जस आइपुग्न आँट्नुभयो मन्दिरभित्र, अझै 1 घन्टा वेट गर्नुपर्छ होइन? ल, धेरै धेरै धन्यवाद छ। हामी देख्न सक्छौँ निकै नै वेट गर्नुपर्ने हुन्छ यो बमहरू र लगायतका विभिन्न जुन बोल बम आउनुहुन्छ लोकलदेखि अन्य स्थानहरूबाट आउनु भएको छ बमहरूले निकै नै लाइनमा बसेर उहाँले चाहिँ व्यवस्थित रूपमा चाहिँ बोलबम पूजा गर्नुहुन्छ। यो मन्दिरभित्र हामी यहाँ लामो लाइन छ, यो 1देखि 1.5 2 घन्टा 3 घन्टासम्मको लाइन बस्नुहुन्छ। र यो भित्र हामी देख्न सक्छौँ यो भित्र लाइनको पनि निकै नै छ।
अब मान्छे कति कमजोर हुन्छ ऊ पनि सक्दैन, भिडभाड छ
लाइन त निकै चाहिँ निकै भिडभाड छ आज। कतिदेखि लाइनमा बस्नुभएको तपाईँहरू? कति घन्टा भयो?
कति, अनि 2 घन्टा जति भयो, 2 घन्टा जति।
2 घन्टा जति भयो। खुट्टा दुखेको छैन?
बहिनी रबिना हुनुहुन्छ। रबिना, कति बजेदेखि खट्नु भयो तपाईँ?
हामी त बिहान 5 बजीदेखि।
5 बजेदेखि?
हजुर।
हरेक हप्ता खट्नुहुन्छ।
आज
कति छ सहज के छ? पहिले अघिल्लो हप्ता कस्तो थियो, यो हप्ता चाहिँ कस्तो छ?
यो हप्ता त त्यति भक्तजनहरू आउनु भएको छैन। अगाडिको पहिलो सोमबार चाहिँ धेरै नै आउनु भएको थियो, परसम्म लाइन थियो। अहिले चाहिँ त्यति धेरै छैन चाप।
छैन भनेपछि तपाईँहरूलाई अलिक सहजै छ भोलिन्टियर गर्न।
हजुर, सहजै छ। यो चाहिँ
भनेपछि अघिल्लो हप्ताभन्दा यो हप्ता अलिक कम चाप छ।
धेरै कम हुनुहुन्छ भक्तजनहरू यो हप्ता।
कारण चाहिँ के हुन सक्ला? तपाईँहरू त बिहानदेखि खट्नुहुन्छ, केही बुझ्नु भएको छ त्यस्तो?
कारण त फेरि अब भक्तजन किन नआउनु भएको त भन्न सकिँदैन होइन, तर पहिलेको सुरुको हप्ताभन्दा यो हप्ता धेरै कम हुनुहुन्छ भक्तजनहरू। अब अहिले अब आउनै बाँकी धन्यवाद।
हुन्छ, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी यहाँ देख्न सक्छौँ, हामी भोलिन्टियरहरूबाट पनि बुझ्यौँ, खास गरी यो धरान मनिहारी तथा उपहार व्यवसायको भोलिन्टियरले हामीलाई जानकारी गराएअनुसार अघिल्लो हप्ताको तुलनामा यसपालि चाहिँ अलिकति दोस्रो हप्ता भएर पनि होला यो कम भक्तजनहरू छ। किन भयो होला अथवा के कारण छ त्यो विषयमा चाहिँ हामी के अरे यहाँको व्यवस्थापनसँग बुझ्नेछौँ। हामी देखाउन सक्छौँ अलिकति सुस्त स्थिति पनि छ, यो दर्शनको भिड पनि अलिकति कम छ र व्यवस्थापनमा पनि राम्रै तरिकाले गरिएको छ। यो देख्दाखेरि हामीलाई लाग्न सक्छ। तपाईँहरू चाहिँ यहाँ जीके ब्लग र जीपिटी ब्लग हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्दै गर्नुहोला। हामी देख्न सक्छौँ यहाँ धरानका मेयर हर्कराज राईको पनि उपस्थित रहेको छ। उहाँ चाहिँ यहाँ आइरहनु भएको छ। तपाईँहरू कहाँबाट आउनुभएको? तपाईँहरू कहाँबाट आउनुभएको?
कदमगाछीदेखि, कदमगाछी सोनापुर
सोनापुर सुनसरी। हजुर चाहिँ?
सुनसरी सँगै हो।
ए, यो पहिलो पटक हो कि अरू बेला नै आउनुहुन्छ तपाईँ?
यो दोस्रो पटक।
दोस्रो पटक हो। कस्तो लाग्यो यहाँको व्यवस्थापनहरूदेखि लिएर यहाँको सिस्टम? यहाँ सजिलै तरिकाले पूजापाठ गर्न सहज छ?
हजुर, ठिकै छ, सिस्टम त राम्रो छ, भिडभडक्का जस्तो उस्तो धक्कामुक्की केही छैन, मिलाएर यो बनाएछ नि जस्तो यो धेरै राम्रो।